दर्शकवृन्द, आज म खोटाङ जिल्लाको रावाखोला रावाबेसी गाउँपालिकाको रावाखोलामा आइपुगेको छु। रावाखोलाको माछा मिठो साखोलाको धान भन्ने पुर्ख्यौली कथन र गीत जस्तै खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका स्थित रहेको रावाखोलाको माछा अत्यन्तै चर्चित रहेको छ। पूर्वी खोटाङ जिल्लाको रावाबेसी गाउँपालिका स्थित रहेको रावाखोलाको माछा अत्यन्तै लोकप्रिय रहेको छ। स्थानीयवासीका अनुसार यस खोलामा असला, कत्ले, बुदुना, हिले, काभ्रे, बाम प्रजातिका माछा पाइन्छ। यीमध्ये सबैभन्दा बढी असला माछा पाइन्छ। हिउँद र वर्षायाम गरी यी दुई सिजनमा जाल, दुवाली, टिप, बल्छी, झरिया, पासो आदि विभिन्न विधि अपनाएर माछा मार्ने गरिन्छ भने केही स्थानीयहरूको पेसा नै यही रहेको आएको छ। माछा मारिसकेपछि रावाखोला नजिकै रहेको ससाना टहरामा रहेका होटलहरूले प्रति किलो 500ले किन्छन् र त्यसलाई केलाएर मसिनो पिस बनाएर सिलमा उनी प्रति सिल 100को दरले बिक्री गरी त्यसैबाट आएको मुनाफाबाट आफ्नो घरको कर्जो टार्ने स्थानीय महिला बताउनुहुन्छ। यो आलो माछा चाहिँ कसरी लिनुहुन्छ नाना?
हामी चाहिँ अब यो ठेक्कै जस्तो हुन्छ भाइ। सबैको अब कुहेको सडेको भए पनि यो हामी चाहिँ 500ले लिन्छौँ, 600ले बेच्छौँ।
ए हजुर, जस्तो योबाट कतिको फरक पर्छ रेट, कतिको फाइदा भइ हुन्छ तपाईँहरूको? त यत्रो दुःख गर्नु पर्दछ, लोहो फाल्नु पर्दो रहेछ होइन, धुनु पर्यो,
यो आलै बेच्यो भने चाहिँ हुँदैन नानी, यो अब यो सिल बनाउँदा त हुन्छ, एक दुई सय हुन्छ भनौँ न।
1-2 सय हुन्छ।
1 किलोको 2 सिल हुन्छ हौ, होइन त 2 सिल आउँछ,
ए हजुर,
त्यस्तै हुन्छ। अब सिलबाट बनाउन भने पनि यसो 1000को बनास दिनै पऱ्यो एक सिल, त्यस्तो रेट राखेको छ यहाँनिर।
ए एक सिल भनेको कतिवटा?
10वटामा 10 सिलमा एउटा बनोस्।
ए एउटा बोनस होइन।
हजुर
ए भनेपछि योबाट तपाईँहरूको पनि जीविका राम्रै चलिरहेछ। यो सँगै व्यापारहरू के के गर्नु भएको छ यहाँ?
हजुर,
अरू के के गर्नुहुन्छ व्यवसाय?
अरू त के गर्ने भाइ, त्यस्तै अब
साधारण खाजाहरू यताउता बाटो हिँड्नलाई होइन?
यताउता बिस्कुट यस्तै अब खात्रा खुत्रो गाई मतिनाले खाने यसो जाँडो।
ए हजुर, जाँडक्सीहरू साधारण। जाँडक्सी चाहिँ लोकल धेरै बिक्री हुन्छ कि बाहिरबाट ल्याएको जाँडक्सी बेसी बिक्री हुन्छ?
उति नै हुन्छ भाइ, के हुन्छ।
उति नै है।
तर अहिले यो कोरोनाले गर्दाखेरि चल्दैन पसल राम्रो भाइ।
हजुर, कोरोनाले तपाईँहरूलाई पनि असर गर्यो, बाटो हिँड्ने मान्छे छैन।
हजुर, यतातिर त आएको त छैन, त्यही पनि अब उहाँहरू पनि बा कोरोना छ उहाँहरूलाई भन्ने हुन्छ, आफूलाई पनि त्यस्तै भइरहेछ है भाइ।
हो, ए भनेपछि योबाट राम्रै इन्कम गरिराख्नु भएको छ माछाबाट पनि होइन?
हजुर हजुर
यो चाहिँ उनीहरूले जति मारे पनि यहाँहरूले ठेक्दिनै पर्यो।
हजुर, जति अब 20 किलो भए पनि 30 किलो भए पनि कुहेको सडेको सबै।
हजुर, मसिनो परे पनि ठुलो परे पनि सबै तपाईँहरूको।
हजुर, हेर्नु न मसिनो पनि छ त्यही।
ए यहाँ कति केजी छ अन्दाजी नाना?
यहाँ 7 केजी 1 पाउ छ
ए यसमा है, यतिमा?
यो आरीमा।
ए
पनि हामी यहाँ माछा खान बसेका छौँ। निकै गर्मी ठाउँ रहेको छ यो ठाउँ।
रावाखोलाको माछा अत्यन्तै चर्चित रहेको र स्थानीय सरकारको तर्फबाट पनि अगुवा कृषकहरूलाई अनुदान दिँदै आएको र पालिकाको 6वटै वडाभित्र व्यावसायिक रूपले माछा पालन गर्न थालिएको पालिका प्रमुख लीलानाथ निरौला बताउनुहुन्छ।
10वटा स्थानीय तहमध्ये एउटा रावाबेसी गाउँपालिका एउटा छुट्टै भूगोल भोगेको इतिहास यहाँले अघि नै प्रस्तुतिको क्रममा जानकारी गराइसक्नु भएको छ। यो भूगोलमा वडा नम्बर 1 देखि वडा नम्बर 6 सम्म पारिपट्टि दुबे र डुम्रे, वारीपट्टि हौचुर, कुबिन्डे, खार्पा, लामीडाँडाको बीच भूभागबाट बग्ने यो रावा खोलामा अत्याधिक रूपमा राम्रा खालका माछा, असाला जातका माछाहरू पाइने भूभाग रहेको र चिसो पानीमा उत्पादित माछाहरूलाई अधिकांश मान्छेहरूले मन पराएर खाने र यसको स्वादै फरक हुने खालका माछाहरू चाहिँ त्यहाँ अलग्गै खालका माछाहरू चाहिँ रावाबेसी गाउँपालिकाको रावा खोलामा हुने हुँदा हामीले रावाबेसी गाउँपालिकामा यस्तो व्यवसाय सञ्चालन गर्ने कोही कृषकहरू, अगुवा कृषकहरूका नामले केही कृषकहरूलाई पुरस्कृत गरेका छौँ। उहाँहरूले कहिले पोखरी बनाएर त्यहाँकै राफलाका भुराहरू लगेर लाउने गर्नुभएको छ भने अन्य जातका माछाहरू पनि ल्याउने गर्नुभएको छ। तर अधिकांश रूपमा ती असला माछा रावाबेसी गाउँपालिकाको रावा खोलामा बग्ने माछाहरू नै उहाँले त्यो पोखरीमा हाल्ने क्रम भइरहेकाले त्यहाँ अत्याधिक रूपमा यस्ता खालका माछाहरू पाइन्छन् र यस्ता कृषकहरूलाई जो गर्छौँ र केही व्यवसाय सञ्चालन गर्छौँ भन्ने कृषकहरूलाई हामीले थोरै लगानीमा 50,000का दरले हामीले केही पुरस्कार दिएका छौँ र उहाँहरूले यो व्यवसाय अधिकांश रूपमा सबै प्राय गरी सबै 6वटा वडामा यो व्यवसाय सञ्चालन गरेको कुरा टेलिभिजन मार्फत म जानकारी गराउन चाहन्छु।
यदि यस रावा खोलाको माछालाई प्रचार प्रसार गर्ने हो भने यस ठाउँको लागि व्यावसायिक तथा आर्थिक उन्नति हुने निश्चित छ। लौ त आजलाई भने आजको यो भिडियो यहीँ सकियो। फेरि आगामी अङ्कमा यहाँहरूसँग यस्तै नयाँ ताजा भिडियोका साथ उपस्थित हुने बाचा गर्दै आजको अङ्कबाट भने हामी बिदा माग्न चाहन्छौँ। धन्यवाद, नमस्कार।